र अब हामी
जय किसान।
यो मादल समर्थनको लागि विशेष गरी मादल
पशुपतिनाथ भएपछि त धेरै कुरा प्रसिद्ध भयो नि, हाम्रो माथि जाने हो।
फेरि यसलाई रङरोगन गर्न बाँकी छ, थुप्रै भयो।
उत्तम सर, हजुर, यहाँ हेरेपछि तपाईँलाई केही कन्सेप्ट आएन?
हजुरहरूले छुनुहोस् तर असर नगर्नुहोस् भन्ने तरिका।
सकेसम्म छुन नदिएको आज महोत्सव छ।
हजुर, राष्ट्रप्रति यो पञ्चबाजाको धुन मार्फत सरिक भइसक्यो। गत वर्ष पनि बागमती प्रदेशका मुख्यमन्त्रीज्यूको यहाँ आगमन हुँदै गर्दाखेरि यो विगतमा गरेका दुःखको कहानीहरू यहाँहरूमाझमा सुन्दै गर्दाखेरि नरोको भन्ने हामी कुनै कार्यक्रम छैन, तर अब यो कार्यक्रमदेखि चाहिँ हामी अरूले देख्ने गरी चाहिँ रुनु हुँदैन है, बरु कोठाभित्र गएर घुक्क घुक्क रौँला, आफ्नो दुःख सुनाउला, बसौँला भनेका छौँ। तसर्थ यो एक खालको यो सङ्कल्प निडर भनेको यो राष्ट्रकै सम्पत्ति सिन्धुली कलाघर निर्माणको लागि अभियानमा जुटेका छौँ। अरू सबैजनाले ताली है।
खुसी भेटेसी खोली, माया बस्यो नबोली नबोली मादलको घरी।
के भयो ठुली माया? गा न गा, किन रोकेको भने? मादलले माइलोले हो। गा न गा, ओए, खाया गा।
मादलले माइलोले जित्ने भयो अब।
हो भने। कहाँ जित्छ माइलोले? हाम्रो ठुली माया नि कोही भन्दा कम छैन। गा गा ठुली माया। हो।
हे सजाइसके दिल अनि आँखैमा, बस्न मन लागेको छ काखैमा, मादलको खरी।
नेपालभरि रहेको कलालाई अझ सङ्ग्रहको रूपमा विकास गर्नको लागि मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिका तर्फबाट मैले गर्नुपर्ने सहयोगमा म कुनै कमी नगर्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वास्तवमै यो सिन्धुलीको कलाघर अहिले नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यसले चर्चा पाइसकेको छ र त्यसमानेमा पनि यो हाम्रो कलाघरका कलाकार बहिनीहरूको यो नाच्ने र बाजा बजाउने कला त मलाई लाग्छ नेपालको कुनै पनि अब जिल्लामा बाँकी छैन होला, सबै जिल्लामा यो कला प्रस्तुत भइसकेको छ।
सुमनजीलाई यस्तो किसिमको कुनै एउटा राम्रो काम गर्ने परिकल्पना गर्नुहोस्। यो प्रदेश सरकारको पैसाले वाल मात्र नलाइकन कुनै एउटा संरचना नै बनाउने सोचका साथ अगाडि बढाउँ र छलफल गरौँ। यसपालि बागमती प्रदेश सरकार बजेट बनाउने बेलामा तपाईँसँग सहकार्य गरेर बागमती प्रदेश सरकारको उपस्थित रहने गरी कला सङ्ग्रहालयमा उपस्थित रहने गरी काम गर्न तयार छ। तर तपाईँहरूले गरेको कामप्रति पूर्ण रूपमा सम्मान।
यो 3 दिने कला महोत्सवको सफलताको शुभकामना साथै भोलिबाट लाग्ने नयाँ वर्ष 2083 को यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
चैत्र 30 गतेदेखि वैशाख 2 सम्म राष्ट्रिय कला महोत्सवमा नाचौँ छम्म छम्म। चैत्र 30 गतेदेखि वैशाख 2 सम्म राष्ट्रिय कला महोत्सवमा नाचौँ छम्म छम्म। मौलिक खाना, मौलिक खाना, मौलिक खेल रमाइलो झन्, रीति तिथि संस्कृतिको हुन्छ प्रदर्शन। हावा सरर है र है र, झन्डा फरर है र है र, ए हावा सरर है र है र, झन्डा फरर है र है र। महोत्सव हेर्न आउनु होला सिन्धुली कलाघर, महोत्सव हेर्न आउनु होला सिन्धुली कलाघर।
यही मिति 2082 चैत्र 30 गतेदेखि वैशाख 2 गतेसम्म कलाघर जाउँ। कलाघरको आयोजनामा हुने राष्ट्रिय कला महोत्सवमा सहभागी बनौ। स्थान कमलामाई नगरपालिका 3, चपौली, सिन्धुलीगढी नजिकै।